नमस्ते सबैजनालाई, मेरो आइपिओ इन्फर्मेसन युट्युब च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु आइपिओको बारेमा जानकारी र इन्फर्मेसन लिएर। साथीहरू, लगानीकर्ताहरूको लागि एकदम खुसी खबर रहेको छ। आज साउन 6 गतेदेखि बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले आफ्नो आइपिओ निष्कासन गरेको छ। यस कम्पनीमा पहिलो चरणमा क कसले आवेदन दिन पाउने, कति किताका लागि आवेदन दिन पाउने, कहिलेसम्म आवेदन दिन पाउने, कहाँ कहाँको मान्छेले आवेदन दिन पाउने भनेर सम्पूर्ण जानकारी तपाईहरू मेरो भिडियोमा पाउनुहुन्छ। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोला। बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले आज साउन 6 गतेदेखि आफ्नो आइपिओ निष्कासन गरेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आफ्नो आइपिओ निष्कासन आज गरेको हो। कम्पनीले जारी पुँजीको 2 अर्ब 83 करोड रुपैयाँको 20.7067% अर्थात् 58 करोड 60 लाख रुपैयाँ बराबरको 58,60,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये 5 करोड 66 लाख रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँका दरके हिसाबले 5,66,000 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरेको छ। सो सेयरमा खरिदका लागि कहाँबाट मान्छेले, कहाँ कहाँको मान्छेले र कुन ठाउँको मान्छेले एप्लाई गर्न सक्छन् भने तपाईँको तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिकाका सबै वडाहरू, अबु खैरेनी गाउँपालिकाका सबै वडाहरू, भानु नगरपालिका वडा नम्बर 1 तथा गोर्खा जिल्लाको पालुङटार नगरपालिकाका वडा नम्बर 7 का स्थानीय बासिन्दाहरूले आवेदन दिन सकिनेछन्। त्यस्तै सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याइएको सेयरको 10% हुने आउने 5 करोड 29 लाख 40 हजार रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित दरका हिसाबले 5,29,400 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूको लागि यसले निष्कासन आज गरेको छ। बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 20,000 किताका लागि आवेदन सकिनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा साउन 20 गते हुनेछ भने ढिलोमा भदौ 4 गतेसम्म हुनेछ। त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन बन्द छिटोमा साउन 9 गते हुनेछ भने ढिलोमा साउन 20 गते हुनेछ। यस आइपिओमा निष्कासनका लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर NP BB ensure rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। बन्दीपुर cable car and tourism limited कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। स्थानीय बासिन्दाले कम्पनीको कार्यालयमा गएर तल्लो स्टेसन, बन्दीपुर गाउँपालिका वडा नम्बर 4, अबु खैरेनी गाउँपालिकाको कार्यालय, भानु नगरपालिकाका वडा नम्बर 1 को कार्यालय र पालुङटार नगरपालिकाका वडा नम्बर 7 को कार्यालयबाट यस कम्पनीको यस आइपिओको लागि आवेदन दिन सकिनेछन्। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले सेयर खरिद वा आवेदन प्राप्त गर्नका लागि दरखास्त फारम बापत 2 रुपैयाँको शुल्क बुझाउनु पर्ने हुन्छ। यस बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडको आइपिओमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सिएसपा सेवामा सहभागी भएका ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सिएसपा प्रणाली मार्फत वा सिडिएस एन्ड क्लियरिङ लिङ्कद्वारा सञ्चालित मेरो सेयर अनलाइन तर्फबाट आवेदन दिन सकिनेछन्। हस् साथीहरू, यो थियो तपाईँको बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडको आइपिओ आज साउन 6 गते निष्कासन गरेको छ। यस कम्पनीमा तपाईँले थाहा पाउनुभयो पहिलो चरणमा कस कसको लागि आवेदन खुला गरेको छ, क कसले आवेदन दिन पाउनेछन्, कहाँ कहाँबाट आवेदन पाउनेछन् र कति किताका लागि आवेदन पाउनेछन् र कहिलेसम्म यसको डेट रहेको आवेदन दिन सकिनेछ भने सम्पूर्ण जानकारी तपाईँहरू मेरो भिडियोमा पाउनुभयो। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो एकचोटि लाइक कमेन्ट गरिदिनु होला। म फेरि अर्को भिडियो बनाएर उपस्थित हुने नै छु। तबसम्म मलाई आज्ञा दिनुहोस्।
धन्यवाद। जय नेपाल।